गुड मर्निङ साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो अर्को ब्लगमा। आजको ब्लग भनेको चाहिँ खासै त्यस्तो केही छैन, तर छुट्टीको दिन भएकोले गर्दाखेरि अनि मेरो पासपोर्ट रिन्यू भएर आएछ अनि मलाई फोन गरेर बोलाइरहेको थियो, त्यही भएर म चाहिँ पासपोर्ट लिनको लागि जाँदैछु। छुट्टीको दिन छुट्टी मिलाएर। अब यो चाहिँ हाम्रो DIP2 को लोकेसन हो जुन अहिले हामी बस्दै गरेको। अनि पासपोर्ट लिनको लागि चाहिँ फेरि अल्कोच नै पुग्नुपर्छ, किनभने मैले अल्कोचमै दिएको थिएँ अनि उनीहरूले कुरियर डेलिभरी सर्भिस चाहिँ गर्दैन रहेछ। अनि बस्छु अनि त्यहाँबाट चाहिँ फेरि अर्को बसमा हामी चढ्छौँ अनि त्यसरी अल्कोच जान्छौँ। लगभग 9 बजे पुग्छौँ अनि अफिस पनि खुल्छ होला 10 बजीतिर। त्यही भएर बिहानै ठिकै टाइममा हिँडेको, किनकि फर्केर आएर खानासाना बनाएर फेरि खानुपर्ने रहेछ। अनि छुट्टी त इन्जोय हान्नु पऱ्यो आज एक दिन। अनि यो भाइ चाहिँ ड्युटी जान लागेको जिरे चाहिँ होइन।
म ड्युटी जान लाग्यो है, म ड्युटी जान लाग्यो। सबैले यो भ्लगलाई सब्सक्राइब गरिदिनु होला, लाइक पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला, कमेन्ट पनि गर्नु, सबै गरिदिनु होला। त्यो घन्टी सन्टी सबै के के बजाउने सब बजाइदिनु।
बन्द खान्छ भाइ, यही हो। सुतिरहेछन्, कोही कोही सुतेको जस्तै नाटक गरिरहेछ, केही भन्न सकिँदैन। आँखा चिमचिम पारेर ठेडा यस्तो यसो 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 गर्दै बसिरहेछन्, कोही केही छैन। दुबई ट्राम, त्यो चाहिँ ट्राम हो है। यो चाहिँ पुरै पाम जुमेरा घुम्छ। म देखाइदिन्छु। गाडीको सिसा अलिकति धमिलो छ तर पनि केही छैन, म हजुरहरूको लागि दुःख गर्छु। मान्छेहरू चाहिँ अब अर्को होटलको लागि कामको लागि उत्रिसक्यो भने आधी मान्छेलाई चाहिँ अब पाम जुमेरामा झारिन्छ अनि त्यहाँ अर्को गाडी लागेको हुन्छ क्या, किनकि हाम्रो सिफ्ट चेन्ज भइरहेको हुन्छ। सिफ्ट चेन्ज भन्दाखेरि पनि दुई ठाउँबाट आउँछ गाडी, एउटा अल्कुसबाट अनि एउटा DIP2बाट। सो अल्कुसबाट आउने साथीहरूलाई चाहिँ अब त्यहाँ छोडिरहेको छ, तर पनि ड्युटी गर्नु पऱ्यो नि त। अनि त्यो गाडीमा हामी चाहिँ अल्कुस जान्छौँ। यो गाडी चाहिँ फेरि वापस साथीहरूलाई लिएर DIP2 जान्छ, जो नाइट सिफ्ट गरेको हुन्छ उनीहरूलाई लिएर फेरि DIP2 जान्छ नि त। अनि कामदाम सकेर बिहानै चाँडै निस्केको हामी, किनभने दिउँसो अब यसो खानासाना बनाएर पनि खानुपर्ने हुन्छ। अब गर्मी पनि छ, बाहिर त्यति धेरै मजाले निस्केर हिँड्न सकिँदैन होइन। अनि त्यही हो, छुट्टी यसो हल्का रमाइलो त गर्ने भयो। लिक भनेको चाहिँ मोनोरेलको लागि हो। यो चाहिँ direct connected to the Palm अटलान्टिक्समा रोकिन्छ होइन, रोयल अटलान्टिक्स पाममा रोकिन्छ। अनि यो सबै देख्नुभएको चाहिँ समुद्र सतहको भाग हो। अनि त्यो पर जुन देख्नु भएको छ नि त्यो चाहिँ बुर्ज अल अरब हो। अनि यहाँको टुप्पो अर्को त्यो चाहिँ बुर्ज खलिफा। अनि यो चाहिँ सबै समुद्र सतह। अहिले हामी जुन कुदिरहेको छौँ नि यो रोड सबै समुद्रको माथि छ क्या। हामी चाहिँ समुद्रको माथि छौँ। यस डिजाइनर इन्जिनियरहरूले चाहिँ खतरा बनाएको हो क्या पाम जुमेरा। हामी चाहिँ आइसक्यौँ। यो चाहिँ हाम्रो काम गर्ने ठाउँ हो, तर आज हाम्रो छुट्टी भएकोले गर्दाखेरि यहाँ अर्को बस लाग्छ क्या हाम्रो। अनि जुन अहिले पछाडिको बस हो त्यो बस चाहिँ गइसक्यो, फर्केर फेरि उतै जान्छ DIP2। अनि हाम्रो अर्को बस चाहिँ यहाँ छ क्या एउटा, यो चाहिँ छ अल्कोच जाने, टाइममै पुऱ्याउँछ। अब बिहान चाँडो गएर पनि काम छैन,
पैसा भन्दा नि सुविधा भयो कि त्यहाँबाट अब मेट्रोमा उभिरहनु पऱ्यो, स्टेसनमा उभिरहनु पऱ्यो, भिडभाड यताउता होइन।
सुविधा भयो, मेट्रोमा उभिनु परेन।
हामीले गर्दाखेरि अरूलाई पनि भिड हुन्छ।
भिड हुन्छ, दुईजनाले गर्दाखेरि पुरै फेरि फुल हुन्छ। अब पाम जुमेराको भ्यू देखाइदिन्छु अलिअलि, त्यही भएर यता पनि आइदिउँ न भनेर छुट्टीको बेलामा यसो पाम पनि घुमिदिउँ न भनेर पनि हो। हामी चाहिँ जाने यही बसमा हो होइन, यो चाहिँ अल्कुच जान्छ। अनि अर्को उहाँ पर छ त्यो बस चाहिँ DIP2 जाने। चढ्न खोजेको, बुढी ठुलो भयो क्या, बुढी ठुलो भयो, बुढी ठुलो भएर हो चढ्न नसकेको भनेको, बुढी ठुलो भएर हो।
म चढ्नै सक्दिनँ त।
ल
जसो तसो आएँ है।
ल पकाउनु त म पनि अब हाम फाल्छु। हो, यो ठाउँ भनेको चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ मान्छेहरू मर्निङ वक रनिङहरू यसरी कुद्दै हिँडिरहेको हुन्छ। अनि यो भनेको चाहिँ पाम जुमेरा हो। पाम जुमेराको फाल्टै मजा छ। अनि यो समुद्रहरू देख्न सक्नुहुन्छ, यहाँ ठुल्ठुलो चट्टानहरू छ। तपाईँहरू पनि आउनु होला, पाम जुमेरा घुम्नु होला होइन। अरू त के भन्न चाहन्छु र, अब विदेशमा जति नै दुःख भए पनि कष्ट भए पनि हप्तामा एक दिन छुट्टी मिल्दाखेरि चाहिँ घुम्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब त भनेको तपाईँहरूको आफ्नो विचार हो, तपाईँहरू घुम्नुहुन्छ घुम्नुहुन्न त्यो आफ्नो विचार हो। कस्तो आइरहेको छ त दाइ भिडियो, दामी छ? म चाहिँ अब खासै उता त जानु मिल्दैन होइन, अब यहाँ आउनु पनि मिल्छ कि मिल्दैन थाहा छैन, तर यहाँ यसो रिस्क लिएर भए पनि तपाईँहरूको अगाडि चाहिँ म भिडियो देखाउन खोजेको। यो चाहिँ ठुलो ठुलो चट्टान छ अनि यहाँबाट चाहिँ उता सबै समुद्र सतह हो, सबै समुद्र छ, एकदम हेर्दाखेरि नै डरलाग्दो गहिरो छ। अनि हेर्न सक्नुहुन्छ आजको छुट्टी। अब गाडी नगइन्जेलसम्म चाहिँ हामी एकछिन यहीँ यसो फोटोसोटो खिच्ने, भिडियो सिडियो बनाउने भनेर सोचेको थिएँ, अनि बनाएँ पनि, खुसी लाग्यो, रमाइलो छ। पैसा भनेर जताततै मौज छ, एउटाले मरी मरी गाना फुस्किने गरेर जाँदैछ उल्टो।
यहाँ चाहिँ यसरी क्या गोरेहरू चाहिँ किन यति साह्रो तन्दुरुस्त हुन्छ, फिट हुन्छ भन्ने कुरा चाहिँ बाहिर आएर थाहा पायो। यिनीहरू बिहानदेखि बेलुकासम्म कुदेको कुदै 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 गर्दो रहेछ। अनि खाना पनि ठ्याक्क मेन्टेन गरेर खाने, अनि कुदेको कुदै बिहानदेखि बेलुकासम्म कुदेको कुदै, पैसा पनि कसरी छाप्छ हौ, हामीलाई त यत्रो काम गर्दाखेरि पनि गाह्रो हुन्छ। यिनीहरू चाहिँ पुरै कुदेको कुदै, त्यही पनि पैसा कमाएर हुन्छ। अनि त्यही भएर पनि यिनीहरूको चाहिँ हेल्थहरू पुरा एकदम राम्रो हुने रहेछ क्या। अनि हामी नेपालीको बानी चाहिँ के छ भन्दा धेरै खाने, एक्सर्साइज नगर्ने। अब यो गाडीमा जाने हामी, अर्को गाडी जाँदैछ यताबाटै। बाहिरको सिन हेर्नु त कस्तो दामी देखिन्छ। सिट खाली छ, एकछिन पछाडि प्याक हुन्छ, प्याक त हुँदैन होला किनकि नाइट सिफ्टहरू आउँछ नि त, त्यही भएर अहिले एकछिनमा भरिन्छ। अनि यता दाइ र म, हाम्रो चाहिँ पुरानो गाडी हो, हामी अल्कुजबाट आउँदाखेरि ड्युटी आउँदाखेरि चाहिँ यही गाडीमा आउने जाने गर्थ्यौँ। अनि अब चाहिँ अहिले DIB2 भएकोले गर्दाखेरि त्यहाँ नयाँ गाडी हालेको छ, तर पनि मान्छे खचाखच नै हुन्छ। साथीहरू म चाहिँ आइसकेँ अल्कुजमा पुरानो अड्डामा अब जाने पासपोर्ट लिनको लागि। हामी चाहिँ अल्कुजको एरियामा आइसकेको छौँ। अनि अब पासपोर्ट लिनको लागि आएको, अहिले खुलेको रहेन रहेछ, एकछिन टाइम लाग्छ कि क्या हो पनि, कि ईदको छुट्टी पो हो कि कसो। पुरानो एरिया यस्तो राम्रो छ, हेर्नु न, जताततै खाना पाइन्छ, जताततै ग्रोसरीहरू छ, नजदिक ठाउँ छ। अब उहाँ DIB2मा भनेको एकदम होइन खानाको लागि पनि नेपाली रेस्टुरेन्ट टाढा छ, अरू ठाउँ भने खालि त्यही रोटी मात्र, अनि ग्रोसरीहरू पनि टाढा टाढा छ, एउटै मात्र छ, त्यही पनि भिड हुन्छ, चिया पिउनको लागि भिड हुन्छ। छ सयपत्री चाहिँ होइन हाम्रो, ए ठ्याक्क यहाँ अगाडि चाहिँ आरटिए बस आउँछ। ल म चाहिँ सयपत्रीमा आएको छु खाजा खानको लागि। अनि ट्राभल एन्ड टुर्स अहिले खोलेको छैन, त्यही भएर परोठा मगाइयो। अनि परोठा हान्दै बसिरहेको छु, अब परोठा हान्ने बस्ने। यता चाहिँ यता परोठा अब हान्दै बस्ने एकछिन। धेरै धेरै साउनी हुनुहुन्न रहेछ, साउनीलाई धेरै धेरै सम्झाएको छ। अनि भाइहरूलाई पनि, लक्ष्मण दाईहरूलाई पनि, सबैजना सयपत्री टिमलाई धेरै धेरै सम्झना। खाना जस्तै मिठो हुन्छ क्या, अनि त्यही भएर प्लेटहरू सब साफसुफ बनाइयो। दाइले लास्ट बाइट हान्दै हुनुहुन्छ होइन, साफसुफ हानिदिएको नि त। कहाँ बसिरहेको रहेछ कृष्ण। अनि ल यहाँ चाहिँ हाम्रो कृष्ण भान्जा पनि आएको थियो, त्यही भएर भान्जा चाहिँ यहीँ क्याम्पमा छ भन्थ्यो। पहिले हामी यहीँ बसेको क्याम्प हो क्या, अहिले चाहिँ यही क्याम्पमा आएर बसेको रहेछ। अनि आएको बेलामा फोन गरेको, फोन गर्दाखेरि चाहिँ आज ड्युटी अफ रहेछ, अब भेटिदिउँ न त भनेर कृष्ण भान्जालाई पनि भेटिदिउँ भनेर हो यहाँ आइरहेको छ। अब यसो हल्का डटपट हुन्छ। तोरी लाउरे हाम्रो चाहिँ अब भान्जा यहाँ हेर त ल, ओ सुजन यहाँ हेर ल, राहत सुरोज भेटा हाम्रो कृष्णलाई।
के छ नि बक्स?
ठिक छ यार, तिम्रो के छ?
ठिक छ नि,
ल धरानबाट सिधै डुबे, मोटाइछौ त तिमी त नि, कहाँ घटेको?
घटेको नि।
बस, के खान्छौ? चिया खान्छौ?
होइन, खाना बनाउँदैछ यार भन्दा यार, त्यसो नगर्नु नि यार, बेजत हुन्छ यार।
कृष्ण भान्जा यता चाहिँ। अब चाहिँ हामी लागेको होइन, नगर्नु भन्छ, केही गरेकै छैन, नगर्नु भन्छ। ल भान्जा भेट्दै गरौँ अब।
अब फेरि अर्को आएछ भने भेटौँ।
ल तपाईँसँग पनि, तपाईँलाई पनि भेट्दै गरौँ ल, तपाईँलाई पनि भ्लगमा निकाल्छु म।
हाम्रो त एकदम है पछि धेरै पछिदेखिको भेट भएको, 2-3 महिना नै भएको छ नदेखेको।
अँ अँ अँ
यस्तो नि ट्रिपमा यस्तो लागेको छ नि मिया खलिफा होइन। त्यसपछि ग्रिन टीले भेट भएको नि फेरि यतो होलसेलमा आँखा तिरमिर हुँदा हुँदा देखेको थियो, बिहानको मिरिमिरे घाममै हामी भेट भएको नि।
अँ होलसेलमा
यस खतरा रहेछ।
खतरा खतरा खतरा। ल
त्यो रातो घोडाले नि के ल्याएको
फाइनली साथीहरू मैले चाहिँ पासपोर्ट पाएँ होइन। ए मेरो पासपोर्ट चाहिँ आयो रिन्यू भएर। अनि मैले पासपोर्ट रिन्यू गरेको चाहिँ भनेको सयपत्रीबाट थियो। Finally I got my passport है।
एउटा थियो, अहिले दुइटा भयो।
पहिले एउटा थियो हरियो, अब अहिले चाहिँ रातो पनि आयो, रातो पासपोर्ट पनि पाइयो। ल नादै अब सम्पत्तिको पोकोमा हालेर गरौँ। ल हामी चाहिँ पहिलेको क्याम्प हो यो, हाम्रो पहिलेको क्याम्प यो हो। अनि अब गिफ्ट सिटी जाने हो, कलर सलर लगाए जस्तै छ। अनि आज चाहिँ छुट्टी भएर पनि होला सबैजना यहाँ देखिरहेछ। अनि पछाडि जुन भिडभाड थियो त्यो भिडभाड चाहिँ मैले कैद गरेन, किनभने मान्छेहरू जुस पिरहेको थियो, रातो घोडा क्या जुस। अब छुट्टी पनि लागेको छ नि त सबैजनालाई।
अनि मनोरञ्जन गर्दै थियो, त्यही भएर हो। अनि ओभर एनर्जी ड्रिङ्कहरूले बङ्गुरको मासु मगाएको छ। अब यहाँसम्म आइसकेपछि वेस्ट जोनमा गएर बङ्गुरको मासु चाहिँ लिएर जानु पऱ्यो भन्दैछु, बङ्गुरको मासु लाने। अनि केटाहरूलाई बेलुकाको त्यही हुन्छ खाना, हाम्रो लागि चाहिँ सुकुटी छँदैछ, सुकुटी खाने है त। हामी चाहिँ गिफ्ट सिटीमा है।
माथिबाट जाने ठिक छ।
यो चाहिँ हाम्रो पहिलेको सपिङ सेन्टर नजिक लिफ्ट भनेको त यस्तो पो हो त, पहिलेको लिफ्ट सट्ट जाने सट्ट आउने। र यो ठाउँमा आउँदाखेरि त कति आनन्द आउँछ, आनन्द आफ्नै घरमा जस्तो होइन। कपडाहरू हेरेको आएको बेलामा एक दुईवटा यसो यस्तो गर्मीमा लाउनको लागि भनेर। आफूले खोजे जस्तो कपडाहरू छैन, के गर्ने, गर्मी मौसम लागिसक्यो, अब त यस्तो लगाएर काम छैन बाक्लो। दाइ चाहिँ फेरि के खोज्दै हिँडेको? वालेट यहाँ होइन क्या, तल हो वालेटहरू।
त्यही जस्तो लाग्छ कि
होइन होइन, यहाँबाट यता होइन, तल हो वालेटहरू, तल हो वालेट। अब चाहिँ हामी एकछिन कपाल काट्न पनि जान्छौँ। यहाँको बेलामा फाइदा पनि उठाउनु पऱ्यो। अब त्यहाँ कहाँ छ कहाँ छ थाहा छैन, कपाल काट्ने ठाउँ पनि छन त छ, तर गर्मीमा निस्किराख्न गाह्रो हुन्छ। त्यही भएर अल्खोजाको बेलामा 5को कपाल काटेर जानु पऱ्यो। 5को हाम्रो सधैँ काटिराख्ने ठाउँ, कपाल काट्ने ठाउँ छ यहाँ। अनि त्यहाँबाट कपाल काटेर पर्क लिएर अनि चाहिँ आरटिए बस पक्रेर मेट्रोमा जाने हो। फेरि कति टाइम लाग्छ थाहा छैन। हाम्रो कपाल काट्ने ठाउँ चाहिँ त्यहीँ पर छ, देख्नुहुन्छ होला। कपाल काट्न आएको, कपाल काट्ने ठाउँमा चाहिँ लाइन बस्नु पऱ्यो, भिडभाड छ। अब कति टाइम लाग्छ थाहा छैन, एकछिन मात्र लागिसक्यो। को लागि लाइन हो, यता चाहिँ दाइ हुनुहुन्छ है। अनि म चाहिँ बाल हाल्ने हो। अब वेस्ट जोन चाहिँ अलिकति माथि छ, त्यहीँबाट चढ्दा पनि हुन्छ। घाम पनि लाग्यो, एकदम गर्मी चर्केको छ। अनि जो लेबर काममा कन्स्ट्रक्सन साइडमा काम गर्नुहुन्छ उहाँहरूलाई चाहिँ बिहानको ड्युटी हुन्छ, अनि दिउँसो चाँडै छुट्टी हुन्छ, गर्मीमा गर्न सक्दैन भनेर। बाल त हान्यो, कस्तो देखेको छ क्या तेरो भन्नु है। 5को बाल हानेको क्या चाहिँ 5को बाल। यो चाहिँ पनि सुँगुरको। अनि केटाहरूले अस्तिदेखि सुँगुरको मासु खान रहर गरिरहेको छ, त्यहाँ तल चाहिँ सुँगुरको मासु पाउँदैन, त्यही भएर डोजर यहीँ चाहिँ पाउँछ हाम्रो डोजरहरू। अनि हामी डोजर लिनको लागि आएको छौँ। म त खाँदिनँ, अब केटाहरूलाई चाहिँ खान्छ, रहर गरेको छ, लगिदिनु भनेर। अनि पुरै यहाँ चाहिँ सुँगुरको मासुहरू, सुँगुरको आइटमहरू यहाँ ससेज तसेज होइन, अनि सबै सुँगुरको मासुहरू छ यहाँ। यहाँको चाहिँ सकेछ, केटाहरूको भाग्यमा रहेन रहेछ खानको लागि। यो चाहिँ रित्तो बनाइदिइसकेछ, बिहान आउँदा आउँदा ढिलो भएछ। अब केटाहरूले बेली खाने भयो, बेली खाने भयो, बेली। यहाँ पनि छ है, यो चाहिँ खुट्टा, पाङ्रा, लाङ्रा, च्याङ्रा, स्मल साइजको बनाइदिनु न। कुनै कुनै चाहिँ अनसाइज भएकोले फेरि काटिँदैछ। केटा हो, बङ्गुरको मासु खानको लागि रेडी हो। डोजर पो त होइन, डोजर सबै हेर्नु न, चिजबलहरू पनि पाउँछ, पोर्कको आइटम आइटम पाउँछ नि हौ। आफू खाइँदैन र पो त, नत्र त आइटम आइटम भन्नु होइन भाइ। कपाल काटेर त ह्यान्डसम देखेछ दाइलाई पनि। हो, यति धेरै चाहिँ गाडीको लागि आमा यसरी लाइनमा उभिरहेछ, भिड छ ईदले गर्दा होला। गाडी चाहिँ पुरा फुल छ। अब हामी मेट्रो स्टेसन जाँदैछौँ नि त। आज त के हो यस्तो साह्रो भिड, डे टु डे पर छ, भिड न भिड छ त यार। मेट्रो त हेर्नु त, त्यहाँ मेट्रोमा जाने मान्छेहरूको लाइन, अनि यति धेरै छ भिडभाड, बाफ्रे बाफ, चढ्ने पो कसरी त हौ मेट्रो आज। अब मेट्रोको कतिको भिड हुने हो आज, हेर्दाखेरि नै रिङ्गाटा लागिसक्यो मलाई। सक्नुहुन्छ यो भिडभाड चाहिँ मेट्रोमा जानको लागि हो। सायद रमजान सकेर ईद पछाडिको छुट्टी पार होला मान्छेहरू। मेट्रो हाम्रो पनि आउन लाग्यो, 1 मिनट जति छ। र मैले चाहिँ यसो बुझेको अनुसार छुट्टीमा चाहिँ मेट्रोमा नहिँडेकै राम्रो रहेछ यार, लास्टै भिड हुने, आमा थोरै भिड छैन, हिँड्दा हिँड्दै गाह्रो हुने कि, प्याक्याम प्याक प्याक्याम प्याक, अब सबै हुन्छ क्या, कहाँ जाने कस्तो जाने भनेर सबै लेखेको छ। ए यसरी मेट्रो आउँछ स्वयं। अगाडिको चाहिँ भनेको गोल्ड क्लासको सिट हो, हाम्रो चाहिँ गोल्ड क्लास होइन, अर्कै क्लास हो है त। ए भिड छ जस्तो छ। हामी चाहिँ अहिले डिआइपीमा छौँ, दुबई इन्भेस्टमेन्ट पार्क। यो चाहिँ हाम्रो फर्स्ट टाइम हो मेट्रोमा आएको। अब यहाँबाट चाहिँ बस पक्रेर अनि टक्क जाने। एक्जिट यहाँ छ, एक्जिट यहाँबाट निस्किने हामी। ठिकै छ, राम्रै रहेछ ठाउँ पनि। अनि हेरियो यहाँ चाहिँ कार्डमा पैसा हाल्नको लागि हो मान्छेहरू, एक्जिट हान्नको लागि तपाईँ लिफ्ट पनि युज गर्न सक्नुहुन्छ भनेपछि यताबाट यो पनि भन्छ नि एलिभेटर, यहाँबाट निस्किने मिल्ने रहेछ। होइन अप्ठ्यारो भएको छैन भन्नु।
यो चाहिँ DIP को हाम्रो फर्स्ट एक्सपिरियन्स हो। यहाँबाट एक्जिट रहेछ। ट्याक्सीमा गए पनि भयो, बसमा गए पनि भयो, जैमा गए पनि भयो। आम्मामामा, यस्तो रहेछ। कुन बस छ हेरौँ है त, बस हेर्नुपर्छ। यहाँ बस लाग्ने रहेछ टक्क। यो पठान लालाहरूको गाडी पनि लाग्छ। 5 दिरामवालाहरू यो चाहिँ 5 दिराममा लगिदिन्छ है। यहाँबाट चाहिँ बस लाग्ने रहेछ होइन, बसमा चाहिँ गइएन, 5-5मा जाने भयो। 5-5को गाडी पनि चढ्दिउँ न। हुन त मेट्रोमा पैसा हालेको छ, केही छैन मेट्रो कार्डमा, 5-5 रुपियाँमा अरे। अनि यही रहेछ DIP 1 को चाहिँ तपाईँको मेट्रो स्टेसन है। लाले लिएर हिँड्दैछ, यही सानो गाडीमा रहेछ। ल ठिक छ, यही गाडीमा जाउँला नि त, के हो र। आम्मामा। यो 51 पनि आउँदो रहेछ यहाँ चाहिँ। अब चाहिँ हाम्रो अकोमोडेसन आइपुग्यो। हाम्रो अकोमोडेसन चाहिँ यही हो अहिलेको लागि। मासु घामले पिलित्त भइसक्यो होला, तर केही छैन। स्टेयर केसबाट किनभने लिफ्टले काम गर्दैन। बिहान चाँडै आउने भनेर हिँडेको मान्छे हामी ढिलो आइपुग्यौँ। साथीहरू रिसाउँछ होला, खाना पकाएको थियो, चिसो भएर के भयो होला यार खाना पनि। त्यो यत्तिकै छ है, नष्टै गल्यो यार। सामान ढुक्क। अब रातो पासपोर्ट भन्दाखेरि यो त रातो त होइन, ब्राउन कलरको नि यस्तो हुँदो रहेछ। नेपालको झन्डा, हिमाल पहाड तराई कोही छैन पराई भनेर। पुरानोमा पनि थियो होला सायद त्यस्तो, पुरानोमा पनि रहेछ, तर यस्तो अलिक डिजाइन चाहिँ खासै राम्रो रहेन रहेछ। सक्यो यो पनि। ल अब चाहिँ म नुहाउन जान्छु। अनि मेरो नुहाउनको लागि कपाल सिल्की बनाउने, एकदम फ्रेसनेस देखाउने भनेको चाहिँ shampoo Head and Shoulder number 1, dandruff सेन्ड्रफ अनि कपाल सिलिक्क बनाउनको लागि एकमात्र प्रयोग गर्नुहोस् होला हेड एन्ड सोल्डर। अब चाहिँ खाना खानु पऱ्यो। अनि दाईहरू जानुभएको छ तल दालहरू सब्जीहरू लिएर, अनि म पनि जाँदैछु। पानी पनि पिउनु पर्छ नि त होइन। अनि हिँड्ने अप्ठ्यारो लाग्छ, गिदी लाग्छ, अनि लिफ्ट पनि काम गरेको छैन। उता जाँदैछ किचनतिर बुढोहरू, म यता पानी लिएर बोतल लिएर हिँड्दैछु। हाम्रो दाइले खाना पस्किँदै हुनुहुन्छ। अनि भाइ तिमीहरूको दाइले नि भात हेर, भात पनि सुनको चम्चीले खान्छ, याद गर्ने फेरि त्यतिसम्मको औकात छ भनेर भनौँ भने के गर्नु। यो चाहिँ फेरि पित्तलमा पोलिस होला सायद, झुकाउनको लागि मात्र सुन जस्तो देखेको, हेर्दाखेरि गोल्डनै देखिन्छ। अलिकति गफ लगाइदिएको। नेपालबाट आएको अचार र नेपालबाट आएको सुकुटी। अनि यो पार्सल भनेको चाहिँ हाम्रो कुलमणि भाइको हो होइन। एकपल्ट हो हामी त अचार पनि सुनको चम्चीले पो झिक्छौँ त, यसरी सुनको चम्चाले टक्क यसरी राख्ने हो, खाने हो। दाइलाई त दुइटा मात्र पाउँछ त हौ, त्यो पत्याएनै त्यो सुनको चम्चाले। बुझेको छ कि छैन है, सुनको चम्चाले हो, सुनको चम्चाले। केटाकेटी हो, सुनको चम्चाले भात खान सक्दैन भनेको थियो नि तिमीहरूले। यहाँ आएर है, सुनको चम्चा छ, यसले चाहिँ भात सराम सराम लगाएर खानु हो, किन्न सक्दैन भन्दै थियो नि। प्योर 24 क्यारेट गोल्ड हो, प्योर 24 क्यारेट गोल्ड, बुझेको छैन? त्यसरी भन्दा त के गर्नु, पत्याउँदैन होला। हुन त म पनि पत्याउँदिनँ। यो चाहिँ तामाको हो कि पितलको होला, यसलाई चाहिँ पलिस गरेको है त, झुकाउनको लागि मात्र हो यो। फुल खोलिदिउँ न, मिठो
चिस है
पुरै स्वादमा चोपक चोपक गर्दै दिदी हान्दै सही भयो।
धेरै पछि
केही भन्नुहुन्छ कि भनेर क्या, तेर्साउने
तेर्सौनी खालको।
के कुरोमा के भन्नु पर्यो?
मात्रै हो क्या। मनमा लागेको कुराहरू केही छ भने भनिदिइहाल्नु पर्छ होइन।
कहिले यसरी बोलेछ र लाज लाग्छ मलाई चाहिँ।
आज ईदको होइन माहौलमा केही
ए ईदको त्यो पनि के अरे अब लगभग ईदको चाहिँ अब छुट्टी पनि अब सकिन लागेको अवस्था हो नि त होइन। यो भोलि छ नि त एक दिन भोलि छ, त्यसपछि चाहिँ लगभग सकिएको अवस्था।
सकिसक्यो भन्दैन भयो।
ल यता चाहिँ हाम्रो ह्यान्डसम दाई होइन। दाई अनि के छ त, भाइहरूलाई भेट्दा कस्तो लागिरहेछ त तपाईँलाई? तपाईँलाई सोधेको, भोलि आउनु त पुरै फेमस हो नि फेरि तपाईँ भने। यता दाईहरू होइन,
आराम ताराम त अब त्यस्तै हो।
सबैभन्दा कान्छो चाहिँ मै रहेछु सबैजनाको भाइ होइन, त्यही भएर प्यारा भाइ आज ह्याप्पी डिस्काउन्ट हुँदैछ। ए भाइ हुनुको फाइदा त्यही हो क्या।
भाइ फेरि महँगो भाइ छ नि त, महँगो महँगो लुगाहरू सबै हेल्दी ब्रान्डेड लुगाहरू लगाइदिन्छ।
अनि दाईहरू पनि त ब्रान्डेड छ नि त, दाईहरूको एउटै चस्मा 2 करोडको छ होइन, दाईहरूको एउटै चस्मा 2 करोडको छ नि, भाइले एउटा टी सर्ट त नि लाउँदा के फरक पर्छ त? गाइज अब चाहिँ हामीहरू रुममा आइसक्यौँ। अनि यस्तै थियो आजको दिनहरू, रमाइलो भयो। अल्कोसदेखि रुममा, रुमदेखि फेरि दाईहरू आउनुभएको थियो भेट्नका लागि, भेटघाट गरियो। ब्लगहरू हेर्दै गर्नु होला, मन पराउँदै गर्नु होला भन्दै अर्को ब्लगमा फेरि भेट्ने बाचा गर्दै आजको ब्लग बन्द गर्दैछु।